नमस्कार, केटिएम दैनिकको स्पोर्ट्स अरिनामा स्वागत छ। म चन्दा छेत्री। यस साप्ताहिक कार्यक्रममा हामी समेट्नेछौँ साताभरि खेल मैदानभित्रका उत्कृष्ट प्रदर्शनदेखि इतिहास रच्ने क्षणसम्म, क्रिकेटको बाउन्ड्रीदेखि फुटबलको गोलपोस्टसम्म, नेपाली खेलकुदका ताजा अपडेटदेखि अन्तर्राष्ट्रिय रङ्गशालाको रोमाञ्चक प्रतिस्पर्धासम्म। कसले बनायो इतिहास, को बन्यो हेडलाइन र को रह्यो साताभरि चर्चाको केन्द्रमा। अब खेलकुद दुनियाँको सम्पूर्ण जानकारी एकै ठाउँमा। र केटिएम दैनिक स्पोर्ट्स अरिनाको प्रायोजक रहेको छ लाली गुराँस एसोसिएसन क्लब, सहप्रायोजक युडर्माको मेलारिड पिगमेन्ट करेक्टर सनस्क्रिन र युमेडिक्सको सेरामिड हाइड्रा ब्लू सनस्क्रिन। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा घरेलु टोली नेपाल ओमानसँग डिएल मेथडमा पराजित भएको छ। बुधबार वर्षाले प्रभावित भएको खेलमा नेपाल ओमानसँग डिएल मेथडमा 102 रनले पराजित भएको हो। जारी सिरिजमा नेपालले पहिलो हार बेहोरेको छ भने ओमानले भने पहिलो जित दर्ता गरेको छ। नेपालले पहिलो खेलमा युएईलाई 37 रनले हराएको थियो। ओमान भने पहिलो खेलमा युएईसँग 25 रनले पराजित भएको थियो। ओमानले दिएको 306 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा 7 विकेटको क्षतिमा 155 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। वर्षाले खेल पुनः सुरु हुन नसकेपछि नेपालले जारी सिरिजमा पहिलो हार बेहोरेको हो। गुलसन झा 14 र सोमपाल कामी 2 रनमा not out रहे। दिपेन्द्र सिंह ऐरीले 60 रन बनाउँदै पेभिलियन फर्केका थिए। भीम सार्की 28 रनमा आउट भए। रोहित पौडेलले 10, आरिफ शेखले 14 रन थपे। ओपनर कुशल भुर्तेल 1 रन बनाउँदा एलबीडब्ल्यू धरापमा परे। आसिफ शेख 19 रनमा क्याच आउट हुन पुगे। रोहित कुमार पौडेल 10 रन बनाउँदा नदिम खानको बलमा बोल्ड आउट भए। 1 रन बनाएका बसिर अहमद पनि नदिमकै बलमा आउट हुन पुगे। ओमानका लागि नदिम खानले 3 विकेट लिए, सकिल अहमदले 2 विकेट लिए र मोहम्मद इमरान र बसिम अलीले समान 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरिरहेको ओमानले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 305 रनको योगफल तयार पारेको थियो। ओमानका ओपनर जतिन्दर सिंहले सर्वाधिक 130 रनको योगदान गरे। उनले 96 बलमा 15 चौका र 5 छक्का प्रहार गरे। जतिन्दरले 73 बलमा 13 चौका र 4 छक्काको सहयोगमा शतक पूरा गरे। 48 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 48 रन बनाएका असीम ओडेरा सन्दीप लामिछानेको बलमा आउट भए। सन्दीपले 15 ओभरको दोस्रो बलमा आशिषलाई पेभिलियन फर्काएका थिए। आर्यन राजु बिसले 35 र हमद मिर्जाले 30 रन थपे। नेपालका लागि सोमपाल कामीले 4 विकेट लिए। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट लिएका थिए। सिरिजको तेस्रो खेलमा नेपालले शुक्रबार युएईसँग खेल्दैछ, जहाँ पुनः जिततर्फ फर्किनुपर्ने दबाव टोलीमाथि रहनेछ। नेपाल क्रिकेट संघले त्रिवि क्रिकेट मैदानको म्याद थप्नका लागि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयलाई पत्र पठाएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले पत्र आइपुगेको र छलफल गरेर निर्णय लिने बताए। युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले त्रिवि क्रिकेट मैदान र क्यानबीच पूर्ण भाडा सम्झौता हुने अभिव्यक्ति दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले त्रिवि क्रिकेट मैदानको म्याद थप्नका लागि राष्ट्रिय खेलकुद परिषद राखेपालाई पत्र पठाएको छ। त्रिभुवन विश्वविद्यालयसँगको 25 वर्षको सम्झौता सकिन लागेसँगै क्यानले सम्झौता अवधि थपका लागि राखेप र युवा तथा खेलकुद मन्त्रालयमा पत्र पठाएको हो। क्यानको पत्र आइपुगेको र थप छलफल गरेर अगाडि बढ्ने राखेप सदस्य सचिव रामचरित्र मेहताले जानकारी दिएका छन्। सम्बन्धित निकायहरूसँग छलफल गरेर कसरी अघि बढ्ने भन्ने बारे निर्णय लिने उनको भनाइ छ। यस्तै मन्त्रालयले पनि राखेपबाट आएको पत्र अनुसार अगाडि बढ्ने जनाएको छ। बोधार्थको रूपमा मन्त्रालयलाई पनि पत्र आएको छ। राखेपबाट कस्तो खालको कुरा आउँछ सोही अनुसार अगाडि बढ्ने मन्त्रालयले जनाएको छ। क्यानले 2059मा राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत त्रिवीसँग सम्झौता गरेको थियो। ठूला ठूला खेल हुँदा महिनौसम्म विश्वविद्यालयको अध्ययन अनुसन्धानको काम प्रभावित हुने गरेको त्रिवीको निष्कर्ष छ। सोही बमोजिम विश्वविद्यालयले 4 वैशाखमा आफ्नो स्वामित्वमा रहेको अतिक्रमित जग्गा खाली गर्न क्यान सहित 18वटा निकायलाई अल्टिमेटम सहितको 35 दिने सूचना जारी गरेको थियो। तर युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले भने त्रिवी क्रिकेट मैदान र नेपाल क्रिकेट संघ बीचको पुनः भाडा सम्झौता हुने अभिव्यक्ति दिँदै आएका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको अग्रज खेल पत्रकारिता सम्मान 2083बाट वरिष्ठ खेलकुद पत्रकार रोशन सिंह राउत र सुमन बोमजम स्मृति युवा पत्रकारिता पुरस्कार 2083बाट नायक पौडेल पुरस्कृत भएका छन्। मञ्चको 21औं वार्षिक साधारण सभाको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले पत्रकारद्वय राउत र पौडेललाई सम्मानित गरेका हुन्। अग्रज सम्मान पाएका राउतले सम्मान पत्र सहित नगद 35,000 र अनुज पत्रकार नायकलाई ल्यापटप पुरस्कार प्रदान गरिएको थियो। लोकान्तर अनलाइनमा कार्यरत खेल पत्रकार रोशन सिंह राउतले झण्डै 3 दशक खेलकुद पत्रकारितामा बिताएका छन्। यसैगरी सुमन बोमजम युवा पत्रकारिता पुरस्कारबाट पुरस्कृत युवा पत्रकार नायकले the rising Nepal हुँदै हाल the Kathmandu post अंग्रेजी दैनिकमा काम गरिरहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको विवाद समाधानका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियन फुटबल महासंघ एएफसीसँग प्रत्यक्ष बैठक गर्न प्रस्ताव गरेको छ। एन्फा महासचिव किरण राईसँग भएको छलफलमा राखेप सदस्य सचिव रामचरित्र मेहताले प्रत्यक्ष बैठकको प्रस्ताव गरेका हुन्। संयुक्त बैठकका लागि फिफा र एएफसीलाई पत्र लेख्ने र बैठकका लागि एन्फाले सहजीकरण गर्ने सहमति भएको छ। यसअघि फिफा, एएफसी, एन्फा र राखेप बीच भर्चुअल रूपमा छलफल भएको थियो। अर्ली इलेक्सन विवादका कारण एन्फालाई राखेपले चैत 11मा 3 महिनाका लागि निलम्बन गरेको छ। फिफा र एएफसीले पत्र लेख्दै आगामी मे 4 सम्म एन्फाको समस्या समाधान नभए निलम्बनको प्रक्रिया थाल्ने चेतावनी दिइसकेको छ। मे 4 अगावै संयुक्त छलफल राख्ने राखेपको प्रस्ताव छ। एन्फा प्रवक्ता सुरेश शाहले पनि राखेपसँग छलफलकै क्रममा रहेको जानकारी दिएका छन्। चीनको सान्यामा छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत महिला कबड्डी गेम्स सम्पन्न भएको छ। सान्यामा भएको खेलकुद अन्तर्गत अप्रिल 23 देखि 27 तारिकसम्म भएको महिला कबड्डीमा नेपाल समूह चरणमा अपराजित रहँदै सेमी फाइनलमा पुगेको थियो। समूह बीमा नेपालले चाइनिज ताइपेन, थाइल्याण्ड र बंगलादेशलाई हराउँदै विजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको थियो। सेमी फाइनलमा नेपाल श्रीलंकासँग पराजित भएको थियो। खेलाडी टोलीमा मानमती विष्ट कप्तान, अनुजा कुलुङ राई उपकप्तान, रविना चौधरी, सिर्जना थारू, मिना नेपाली र नानुमाया पराजुली रहेका छन् भने प्रशिक्षकमा रतिया राजवंशी छन्। चीनको हाङजाओमा भएको 19औं एसियाली खेलकुदमा पनि महिला कबड्डी टोलीले काँस्य पदक जितेको थियो। अब कुरा गरौं युइएफए च्याम्पियन्स लिगको। आर्सेनल र एटलेटिको म्याड्रिड युइएफए च्याम्पियन्स लिगको सेमिफाइनलको पहिलो लिगमा बराबरी खेलेका छन्। गैराती एथलेटिको घरेलु मैदानमा सम्पन्न दुवै खेलमा 1-1 गोलको बराबरीमा रोकिएका हुन्। आर्सेनलले खेलेको 44औं मिनेटमा भिक्टोर ग्योकेरेजको पेनाल्टी गोलको मद्दतले अग्रता लिए पनि खेलको 56औं मिनेटमा एटलेटिकोका जुलियन अल्भारेजले पेनाल्टी मार्फत नै गोल गर्दै खेल बराबरी गरेका थिए। सेमिफाइनलमा दुवै टिमका लागि अब लिगको दोस्रो लिग निर्णायक हुने भएको छ। दोस्रो लिग आर्सेनलको घरेलु मैदानमा मे 6 तारिकमा हुने तालिका रहेको छ। यिनै खेलकुद गतिविधिको साथमा आजको लागि केटिएम दैनिक स्पोर्ट्स अरिना यति नै। यहाँहरूको मनपर्ने खेल, मनपर्ने टिम र मनपर्ने खेलाडीहरूलाई हामीसँगै समर्थन गर्नुहोस्। अर्को हप्ता साताभरिका खेलकुद अपडेट लिएर फेरि भेट्नेछौँ। केटिएम दैनिकलाई फलो, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अन्य अपडेटका लागि हेर्दै गर्नुहोस् ktmdainik.com। नमस्कार।